नमस्कार, शुभारम्भ 2081 मा स्वागत छ। म श्री पाण्डे। आज नयाँ वर्ष 2081 को पहिलो दिन वैशाख 1 गते। नयाँ वर्षको अवसरमा तपाई र तपाईको परिवारलाई हार्दिक मंगलमय शुभकामना। यो नयाँ वर्ष मात्र होइन, नयाँ दशक पनि हो। यो नयाँ वर्ष र यो नयाँ दशकले हामीले वर्षौंदेखि चाहेको राजनैतिक स्थिरता, हाम्रो आफ्नै र हाम्रो देशको समृद्धि अनि समस्त मानव जगतकै हित र उन्नतिको कामना गर्दछौं। नयाँ वर्षको हामी उल्लासका साथ स्वागत गरिरहेका छौं। कान्तिपुर समाचारमा आज दिनैभरि आउने वर्ष हामीले लिनुपर्ने बाटो, अवसरहरूलाई उपयोग गर्ने उपाय, देश र समाजसँगै व्यक्तिले गर्नुपर्ने कामका बारेमा रिपोर्टहरू प्रसारण गर्नेछौं। बितेको वर्षमा कति कमजोरी भए, कति सफलता हासिल भए र तिनकै आधारमा आउने वर्ष र दशकमा देशको राजनीति, अर्थतन्त्र, शासन प्रशासन, शिक्षा र स्वास्थ्य, कला साहित्य, वातावरण, खेलकुद, पूर्वाधार जस्ता विषयमा हाम्रा आगामी कदम कस्तो हुनुपर्छ लगायतका विषयमा विज्ञ र अध्येता र जानकारहरूसँग कुराकानी सहितका रिपोर्टहरू हामीले तयार पारेका छौं। सँगै विभिन्न क्षेत्रका युवा पुस्तासँगको संवाद पनि हामीले देखाउनेछौँ। सुरु गरौँ शुभारम्भ 2081। आज देशैभरि नै विभिन्न कार्यक्रम र गतिविधिका साथमा नेपालीहरूले नयाँ वर्ष मनाउँदैछन्। वर्षको पहिलो सूर्योदय हेर्नका लागि उत्सुकहरू बिहान सबेरै पहाडका टाकुरामा पुगेका छन्। सँगै नयाँ वर्षकै समयमा देशका विभिन्न भागमा चाडपर्व र जात्राहरूमा नेपालीहरू सामेल भइरहेका छन्। आज हामी देशका विभिन्न भागमा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग चितवनको नारायणी किनारबाट राजु चौधरी, काठमाडौँको स्वयम्भूबाट पर्वतराज घिमिरे र कञ्चनपुरको दोधाराबाट हरिश्चन्द्र बाग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई नयाँ वर्षको शुभारम्भमा स्वागत छ र नयाँ वर्षको धेरै धेरै शुभकामना पनि। म सुरु गर्छु चितवनबाट। राजुजी, आज 2081 नयाँ वर्षको बिहानीमा हामी जोडिएका छौँ। कस्तो छ चितवनमा नयाँ वर्षको उत्साह, उमङ्ग? कसरी आज नयाँ वर्षलाई मनाउँछन् चितवनवासीले?
पक्कै पनि श्रीजी, चितवनमा नयाँ वर्षको एउटा उल्लासपूर्ण रूपमा मनाइरहेको अवस्था छ र अहिले म यो स्थलमा आइपुग्दाखेरि यहाँ धेरै चाहिँ भक्तजनहरू मैले देखिरहेको छ। विभिन्न ठाउँहरू मन्दिर गइरहेको छ। यहाँ नजिकै गैँडाकोटमा मौलाकालिका मन्दिर रहेको छ, यहाँ पनि भक्तजनहरू गइरहेको मैले देखिरहेको छु र धेरै मानिसहरू बिहानदेखि नै चाहिँ यसलाई चाहिँ एउटा चाहिँ आज नयाँ वर्ष एउटा उल्लासपूर्ण रूपमा मठ मन्दिर गएर पूजाआजा गर्ने हिसाबले पनि मनाइरहेको अवस्था छ भने र यो चितवन एउटा देशकै मध्य भागमा रहेको छ र पर्यटकीय ठाउँ पनि हो र यहाँ नयाँ वर्ष मनाउनको लागि देश तथा विदेशबाट पनि मान्छेहरू चाहिँ यहाँ आएका छन् र विशेष गरी चितवनको पर्यटकीय केन्द्र सौराहामा र त्यसै गरी भरतपुरकै पटिहानी, मेघौली लगायतका ठाउँहरूमा पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ र जानकारी गरौँ चितवनमा समग्रमा 90% भन्दा बढी होटलहरू यो नयाँ वर्षमा भरिभराउ रहेका छन् र त्यसैले यहाँको चितवनको माहौल निकै रमाइलो छ। र गैरातीको कुरा गर्ने हो भने यहाँ धेरै कार्यक्रमहरू भए, नयाँ वर्षका कार्यक्रमहरू यही नारायणी किनारमा पनि दुई कार्यक्रमहरू भए, पारी गैँडाकोटपट्टि र यो म रहेको छु चितवनतर्फ, यो यहाँ पनि चाहिँ कार्यक्रमहरू भए र धेरै कार्यक्रमहरू चितवनमा चाहिँ नयाँ वर्ष उत्सवको रूपमा चाहिँ कार्यक्रमहरू भए र चितवनमा उल्लासपूर्ण रूपमा नै नयाँ वर्षको चाहिँ मनाइरहेको अवस्था।
तपाईँ नारायणी नदीको किनारमा हुनुहुन्छ। आज बिहानको सूर्योदय हेर्न त्यहाँ स्थानीयहरूको, पर्यटकहरूको उपस्थिति चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि यो नारायणी किनारमा अन्य बेला पनि यहाँ धेरै मानिसहरूको जमघट हुने ठाउँ हो यो नारायणी किनार र खुल्ला ठाउँ र यहाँ चाहिँ यहाँको हावा पानी हिसाबले गर्दाखेरि मानिसहरू यहाँ आउने गरेका छन् र अहिले पनि धेरै चाहिँ यहाँ मानिसहरू देखिरहेको छु नारायणी किनारमा। अहिले यहाँ बोटिङहरूदेखि धेरै चाहिँ सुविधाहरू रहेका छन्, यहाँ रमाइलो गर्ने ठाउँहरू छन्। त्यसले गर्दाखेरि यहाँ देख्न सकिन्छ धेरै मानिसहरू चाहिँ यहाँ मैले देखिरहेको छु अहिले चाहिँ र सूर्योदयसँगै पूजापाठ गर्नका लागि चाहिँ यहाँ चाहिँ रहेको म देखिरहेको छु। श्रीजी,
हरिश्चन्द्रजी, नेपालको पश्चिमी क्षेत्र कञ्चनपुरमा अहिले नयाँ वर्षको शुभ बिहानीमा त्यहाँको उत्साह, उमङ्ग, उल्लास कस्तो छ?
नयाँ वर्ष 2081 सुरु भएको छ। यो शुभारम्भमा म सबै दर्शकलाई शुभकामना पनि टक्र्याउँछु। सुदूरपश्चिम प्रदेश जुन क्षेत्र नेपालको पश्चिमी क्षेत्र हो, म त्यो पश्चिमी क्षेत्रको पनि पश्चिमी पालिका दोधारा चाँदनीमा पुगेको छु। मेरो पार्श्वमा देखिरहेको यो दोधारा चाँदनी झोलुङ्गे पुल हो। यो आफै ऐतिहासिक ठाउँ पनि छ र पर्यटकीय क्षेत्र पनि हो। समग्र सुदूरपश्चिम प्रदेशमा आज विषु पर्व मनाएर खास गरी यो नयाँ वर्षलाई स्वागत गर्दै यहाँका नागरिकहरू आज रमाइलो गरिरहेका छन्। आज एका बिहानै नुहाई धुवाई गरेर आफ्ना इष्टकुल देवताको पूजा आराधना गर्ने र त्यस सँगसँगै आज दिनभर रमाइलो गर्ने प्रचलन रहेको छ। खास गरी विषु पर्वको विषयमा म यहाँ जानकारी गराउँछु। सुदूरपश्चिमवासीले विषु पर्व मनाउने लामो समयको इतिहास छ र विषु पर्वका अवसरमा यहाँका नागरिकहरूले बिहानै नुहाई धुवाई गर्ने, त्यसपछि सिस्नो लगाउने प्रचलन रहेको छ धेरै ठाउँहरूमा। र सिस्नो लगाउँदाखेरि शरीरमा भएका विषहरू अथवा रोगहरू नष्ट हुने जनविश्वास पनि रहेको छ र स्वास्थ्यका दृष्टिकोणले पनि सिस्नो एक यस्तो वनस्पति हो जुन वनस्पतिले धेरै हाम्रा शरीरका रोगहरूलाई निर्मूल पार्न सक्दछ भन्ने स्वास्थ्यविदहरूको पनि भनाइरहेको छ। र यो सँगसँगै सुदूरपश्चिमवासीले आज आफ्नो घर घरमा खानाका विभिन्न परिकारहरू पकाउने गर्दछन्। खास गरी गतानी डुब्का। यो गतानी डुब्का भनेको गहतको दाना अगाडिको दिन भिजाएको हुन्छ र आजको दिनमा त्यसलाई पिसेर त्यसको सानसानो डल्लाहरू बनाएर जुन दाल बनाउने गरिन्छ र त्यो डल्ला सहितको दाललाई गतानी डुब्का भन्ने गरिन्छ। यो सँगसँगै मासको बारा, जसलाई यहाँको स्थानीय भाषामा बटकु समेत भन्ने गरिन्छ र यसका अतिरिक्त माणा, सेल, पुरी, लाउन यी विभिन्न मौलिक परिकारहरू जुन सुदूरपश्चिमका रैथाने परिकार पनि हुन्, ती परिकारहरू घर घरमा पाक्ने गर्दछन्। र अहिले त सुदूरपश्चिममा खास गरी यहाँका हरेक धार्मिक स्थलहरूमा पूजापाठ गर्ने क्रम पनि चलिरहेको छ, किनभने अहिले नवरात्रा जारी नै छ। यो नवरात्राको बीचमा पनि यो नयाँ वर्ष परेको हुँदा खास गरी धेरै नागरिकहरूले अहिलेको यो नयाँ वर्ष सात्विक रूपमा मनाइरहेको पाइन्छ। श्री
पर्वजी, तपाईँ काठमाडौँको स्वयम्भू क्षेत्रमा पुग्नु भएको छ। स्वयम्भू क्षेत्र यसै पनि चहल पहल हुने क्षेत्र हो। आज बिहान नयाँ वर्षको शुभ बिहानीमा तपाईँ स्वयम्भू क्षेत्रमा पुग्दाखेरि त्यहाँ चहल पहल कस्तो देखिन्छ, कस्तो देखिन्छ उत्साह?
श्रीजी, नयाँ वर्षको थालनी, नयाँ वर्षको सुरुवात 2081 सालको प्रारम्भसँगै काठमाडौँ उपत्यकाका वासीहरूले पनि नयाँ वर्षलाई नयाँ उत्साह, नयाँ उमङ्गका रूपमा लिएका छन्। यति बेला म यो स्वयम्भूमा रहँदै गर्दा यो धार्मिक सांस्कृतिक हिसाबले मात्र महत्त्वपूर्ण स्थान होइन, यो पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण स्थान हो। यहाँ पनि बिहानैदेखि हामी 5 बज्नुभन्दा अगावै स्वयम्भूमा आइपुग्दाखेरि राति साँझ साँझै हुँदाखेरि अथवा सूर्योदय नहुँदैखेरि पनि यहाँनिर बिहानैदेखि भिड देख्न सकिन्थ्यो। खासमा नयाँ वर्षको प्रारम्भको दिन धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको स्थानबाट दिनको सुरुवात गरौँ, वर्षको सुरुवात गरौँ भनेर बिहानैदेखि मानिसहरूको घुइँचो लागेको हामीले देखेका छौँ भने आज यहाँको अवस्थाको कुरा गर्ने हो भने केही दिन यता काठमाडौँ उपत्यकाको हावामा प्रदूषणको मात्रा चाहिँ निकै बढेको कारणले गर्दाखेरि यो स्वयम्भूबाट सूर्योदयको दृश्य चाहिँ हामीले अहिले पनि देख्न सकेका छैनौँ। आकाशमा तुहालो लागेका कारण सूर्योदय हामीले देख्न सकेका छैनौँ भने धेरै मानिसहरू यो पर्यटकीय स्थलमा बिहानैदेखि आउने, घुम्ने, दर्शन गर्ने र यहाँको दृश्य अवलोकन गर्नको लागि निकै भिड हामीले देख्न सक्छौँ। श्रीजी।
काठमाडौँमा विशेष गरी युवा पुस्ताले नयाँ वर्षको स्वागत गर्नका लागि न्यू इयर इभ भनेर पनि मनाउने गर्छन्। अहिले काठमाडौँको दरबार मार्ग र ठमेल क्षेत्र 24 घण्टा खुला गरिएको भनिएको छ आजबाट। समग्र रूपमा हेर्दाखेरि तपाईँले काठमाडौँलाई नजिकबाट निहाल्दाखेरि स्वयम्भूसम्म पुग्दाखेरि बाटोमा चाहिँ कस्तो चहल पहल देख्नुभयो, उत्साह कस्तो देख्नुभयो?
श्रीजी, हामी बिहानैदेखि काठमाडौँका विभिन्न स्थानहरूमा घुम्दाखेरि खास गरेर धार्मिक बिहानैदेखि भिडभाड देख्न सकिन्छ। पशुपतिनाथ, भद्रकाली, त्यसै गरी मैतीदेवी, नक्साल भगवती लगायतका धार्मिक स्थलहरूमा पनि भिड देख्न सकिन्छ भने पर्यटकीय स्थलहरूमा पनि बिहानैदेखि भिड, अझ भन्ने हो भने हिजै रातिदेखि नै बेलुका 12 बजी रातिसम्म बसेर नयाँ वर्षको प्रारम्भ गर्नको लागि नयाँ वर्षको सुरुवात चाहिँ कुनै धार्मिक स्थलमा बसेर रमाइलो गरेर मनाउनको लागि पर्यटकीय स्थलहरूमा भिड लागेको देख्न सकिन्थ्यो भने काठमाडौँ उपत्यकामा विभिन्न आजबाट नयाँ वर्षको सुरुवातसँगै विभिन्न जात्राहरूको पनि प्रारम्भ हुने गर्दछ। खासमा आज सङ्क्रान्तिको दिन पनि हो। नेपालीहरूले सङ्क्रान्तिको दिनलाई विशेष पर्वको रूपमा पनि लिने गर्दछन्। काठमाडौँको बालाजु, त्यसै गरी टोखा, बागमती नदीको मुहानतिर लगायत स्थानहरूमा बिहानैदेखि स्नान गर्नेहरूको भिड लागेको छ भने यति बेला यो स्वयम्भूनाथमा पनि भक्तजनहरू अथवा यहाँ धार्मिक रूपले यो काठमाडौँको दृश्य अवलोकन गर्नको लागि निकै भिड देख्न सकिन्छ। काठमाडौँ उपत्यका सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण स्थान हो। आजको दिनबाट नयाँ वर्षको प्रारम्भबाट काठमाडौँमा धेरै जात्राहरूको पनि प्रारम्भ हुन्छ। आजै तलेजु भवानीबाट जात्रा निकालिन्छ र तलेजु भवानीबाट निकालिएको जात्रा खुल्ला मञ्चमा लगिन्छ र खुल्ला मञ्चबाट आजै तलेजु भवानीमा लाने परम्परा छ। त्यसै गरी भक्तपुरमा पनि आज बिस्केट जात्रा प्रारम्भ हुन्छ। बिस्केट जात्राको ठुलो मेला नै लाग्ने गर्दछ र काठमाडौँ, ललितपुर, भक्तपुर सांस्कृतिक र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण स्थान भएको र नयाँ वर्षको प्रारम्भसँगै यी जात्राहरू पनि प्रारम्भ हुने र यी जात्राहरू वर्षभरि नै चल्ने गर्दछन्। श्रीजी, खासमा काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानहरूमा आजबाट सुरु भएको जात्राहरू महिना दिनसम्म पनि चल्ने जात्राहरू छन्। त्यसै गरी वर्षैभरि र आज सुरु भएर यो वर्षैभरिसम्म पनि जात्राहरू सुरु हुने गर्दछन्। श्रीजी, नयाँ वर्षले नयाँ आशा, नयाँ उमङ्ग ल्याएको छ। खासमा 3 करोड नेपालीहरूमा यो नयाँ वर्षले आर्थिक समृद्धि सँगसँगै खुसीको अपेक्षा गरेका छन्। 2080मा प्रारम्भ गरेका र पुरा हुन नसकेका कामहरू 2081मा सम्पन्न गर्ने लक्ष्य राखेका छन् भने कति नयाँ कामहरू यो नयाँ वर्षबाट शुभारम्भ गर्नलाई तयारी अवस्थामा पनि कति मानिसहरू रहेका छन् भने यो नयाँ वर्षले नयाँ आशा, नयाँ उमङ्ग र नयाँ खुसी को अपेक्षा गरिएको छ। श्रीजी।
यही बीचमा हामीसँग इलामबाट विप्लव भट्टराई पनि जोडिनु भएको छ। विप्लवजी, यहाँलाई नयाँ वर्षको शुभकामना र नयाँ शुभ बिहानीमा तपाईँलाई स्वागत छ। तपाईँ इलामको श्री अन्तुमा हुनुहुन्छ। श्री अन्तु आफैमा पनि एउटा पर्यटकीय क्षेत्र हो। त्यहाँ सूर्योदय हेर्न धेरै मानिसहरूको चहल पहल हुने गर्छ, धेरै मानिसहरू त्यहाँ सूर्योदय हेर्नलाई पुग्छन्। आज नयाँ वर्षको बिहानीमा त्यस क्षेत्रको उत्साह उल्लास कस्तो देखिन्छ? विप्लवजी, मैले तपाईँको आवाज सुन्न सकिनँ, म फेरि तपाईँसँग आउँछु। राजुजी, चितवन आफैमा पनि एउटा पर्यटकीय स्थल हो। तपाईँ नारायणी किनारमा बसिराख्दाखेरि तपाईँले हिजोदेखि आजसम्मको त्यो समग्र नयाँ वर्ष मनाउने तरिका हेरिराख्नु भएको छ। हाम्रो मुलुक सांस्कृतिक विविधताले पनि भरिपूर्ण छ। चितवनमा कस्ता कस्ता समुदाय, कस्ता कस्ता संस्कृतिहरू नयाँ वर्ष भन्ने बित्तिकै विभिन्न जात जातिले फरक फरक तरिकाले मनाउने गर्छन्। त्यहाँका समुदायले चाहिँ नयाँ वर्ष कसरी कसरी मनाउँछन्?
पक्कै पनि चितवन एउटा चाहिँ सबै समुदायहरूको चाहिँ बसोबास गर्ने एउटा थलो हो र यहाँ सबै आफ्नै तौर तरिकाहरूले नयाँ वर्ष मनाइरहेका छन्। विशेष गरी यहाँका थारू समुदायहरूले माघी पर्वलाई नयाँ वर्ष रूपमा मनाउने गरेका छन् भने यो नयाँ वर्षलाई चाहिँ एउटा चाहिँ चाडबाडको रूपमा जस्तै अहिले चैते दसैँ जुन अहिले चाहिँ अहिले चितवनका थारूहरूले चाहिँ मुख्य रूपमा चाहिँ पूजापाठ गर्ने चाहिँ विक्रम बाबा मेला पनि अहिले लगाइरहेको छ र यसलाई विक्रम बाबा मेलासँगै नयाँ वर्षलाई जोडेर रूपमा चाहिँ यहाँका थारू समुदायहरूले मनाइरहेका छन्। र थारू समुदाय मात्र होइन कि विक्रम बाबा मेला भर्नका लागि, हेर्नका लागि र यहाँ पूजापाठ गर्नका लागि पनि देशका विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ चाहिँ मानिसहरू चितवन आएका छन्। किनकि विक्रम बाबा चाहिँ एउटा सन्तान प्राप्तिका लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक स्थल हो भनेर चाहिँ एउटा विश्वास गरेको छ। यहाँ पूजापाठ गर्दाखेरि चाहिँ सन्तान प्राप्ति हुन्छ भन्ने विश्वास छ। त्यो हिसाबले गर्दाखेरि पनि यहाँ विभिन्न ठाउँबाट आएका छन् र सबै जात समुदायहरूले नयाँ वर्षको रूपमा चाहिँ एउटा उल्लासपूर्ण रूपमा चाहिँ मनाइरहेका छन्। र अहिले म यहाँ देखिरहेको छु, यहाँ नाडी किनारमा अहिले स्नान गर्नका लागि धेरै भक्तजनहरू हुन्छ। यहाँ विभिन्न समुदायका मानिसहरू चाहिँ बिहानै नारायणी नदीमा यो जलमा चाहिँ स्नान गरिसकेपछि र एउटा चाहिँ यो वर्षभरि नै राम्रो चाहिँ हुन्छ र सुख शान्ति प्राप्ति हुन्छ भन्ने हिसाबले चाहिँ ब्राह्मण समुदाय लगायत धेरै समुदायका मानिसहरू चाहिँ यहाँ मैले देखिरहेको छु। यहाँ नाडी किनारमा स्नान गर्नका लागि आइपुग्नु भएको छ। यसरी सबै समुदायहरूले आफ्नै तरिकाले कसैले चाहिँ आफ्नो घरमा चाहिँ मिठो कसैले परिकारहरू चाहिँ बनाएर चाहिँ आज खाएर चाहिँ नयाँ वर्ष मनाउने पनि प्रचलन छ। र त्यस हिसाबले सबै अब आज नयाँ वर्षको एउटा बिदा, नयाँ वर्षको सुरुवातको दिन र यहाँका पर्यटकीय स्थलहरूमा पुग्ने, घुम्ने, रमाउने हिसाबले पनि यहाँका यो नयाँ वर्षको चाहिँ एउटा चाहिँ उल्लासपूर्ण रूपमा चाहिँ मनाइरहेको अवस्था छ।
हरिश्चन्द्रजी, अघि तपाईँले बताइराख्नु भएको थियो त्यहाँ मौलिकता र विभिन्न जात जातिले कसरी नयाँ वर्ष मनाउँछन्, बिक्का पर्वको बारेमा बताइराख्नु भएको थियो तपाईँले। जस्तो कञ्चनपुर अथवा भनौँ समग्र पश्चिम क्षेत्रमा, जस्तो हाम्रो देशका विभिन्न क्षेत्रमा नयाँ वर्ष मनाउने फरक फरक तरिका छ, कहीँ विभिन्न जात्रा हुने गर्छ, कहीँ मेलाहरू लाग्ने गर्छ। पश्चिममा चाहिँ कञ्चनपुरमा त्यस्तो केही विशेष नयाँ वर्षको दिनमा केही गरिन्छ?
म समग्र सुदूरपश्चिमकै विषय जोड्छु यहाँ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये 7 जिल्ला पहाडी जिल्ला छन् र ती जिल्लाका सबै क्षेत्रमा प्रायःजसो एउटै संस्कृति नै रहन्छ। कहीँ कतै जस्तो पुरानो सेती अञ्चलका पहाडी जिल्ला र महाकाली अञ्चलका पहाडी जिल्लाहरूमा धेर थोर फरक चाहिँ पाइन्छ। सामान्यतया ती पहाडी जिल्लाका यी चाडपर्व मनाउने संस्कृति एउटै एउटै छ। अब तराईका दुई जिल्ला कञ्चनपुर र कैलाली, जहाँ थुप्रै ठाउँका मानिसहरू बसाइसराई गरेर आएर यहाँ बसिरहेका हुन्छन्। पहाडका ती 7 जिल्ला र तराईमा अन्य क्षेत्रबाट आएका बासिन्दाहरू अनि यहाँका आदिवासी जनजाति राणा थारू समुदाय, ढङ्गौरा थारू समुदाय र अन्य पूर्व क्षेत्रबाट आएका व्यक्तिहरू पनि यहाँ बाक्लो बसोबास रहेको हुँदाखेरि अब यहाँको संस्कृति मिश्रित नै देखिन्छ। खास गरी पहाडी जिल्लाहरूका केही ठाउँमा त आज भव्य मेला समेत लाग्ने त्यहाँका सहकर्मीहरूसँग मैले सम्पर्क गर्दाखेरि उहाँले जानकारी दिनुभएको छ। र केही ठाउँमा आज रातभरि अब देउडा समेत खेल्ने प्रचलन रहेको छ। देउडा यहाँलाई थाहा छ, सुदूरपश्चिमको एक आफ्नो मौलिक संस्कृति नै हो। यो हरेक ठुला चाडपर्वहरूमा देउडा खेल्ने गरिन्छ। देउडाको विषयमा त मैले धेरै बोलिनँ र यो सँगसँगै अन्य सांस्कृतिक गतिविधिहरू, अब अहिले सिस्नो लगाउने कुरा मैले अघि जोडेको थिएँ। तराईमा त सिस्नो बिरलै पाइन्छ, यद्यपि पहाडी क्षेत्रमा प्रशस्त सिस्नो हुने भएको हुनाले त्यो क्षेत्रमा अहिले पछिल्लो समयमा देवरले भाउजूलाई, नन्दहरूले आफ्नो भाउजूलाई साली भिना बीच सिस्नो हानाहान गर्ने प्रतिस्पर्धा नै चलिरहेको हुन्छ। यसलाई एउटा रमाइलोको पाटो समेत हेर्ने गरिन्छ त्यसरी पनि। र तराई क्षेत्रका बासिन्दाहरूले पछिल्लो समयमा धेरै पर्यटकीय क्षेत्रहरूमा घुमफिर गर्ने, खानपिनमा अलिक बढी जोड दिने गरेको चाहिँ पाइन्छ। र केही केही ठाउँहरूमा पर्यटकीय क्षेत्रहरूमै पनि त्यहाँ केही आयोजकहरूले मेला पर्व लगाउने यस्ता किसिमका गतिविधि चाहिँ सुदूरपश्चिममा भइरहेका छन्।
हामीसँगै रहनुहोला, हामी फेरि तपाईँसँग जोडिनेछौँ। नयाँ वर्षका लागि तपाईँले पनि आफ्ना योजना र लक्ष्य बनाउनु भएको होला। आउने वर्षलाई सकेसम्म उपलब्धिमूलक बनाउने हरेकको इच्छा हुन्छ। कस्तो होला त वर्ष 2081? हामीले ज्योतिष पण्डित दिवाकर पन्तलाई यही प्रश्न सोधेका छौँ।
नमस्कार, आजबाट आरम्भ भएको नयाँ वर्ष 2081 सालको पावन उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। विक्रम सम्वत 2080 सालको विदाई गरेर विक्रम सम्वत 2081 सालको स्वागत हामीले गरिसकेका छौँ। हाम्रो वैदिक ज्योतिषको हिसाबले कुनै पनि नयाँ वर्ष आरम्भ हुनुभन्दा अगाडि नै उक्त नयाँ वर्षको बारेमा डिटेल जानकारी दिनका लागि तयार पारिने पात्रो तयार भइसकेको हुन्छ। त्यसै गरी र उक्त नयाँ वर्ष कस्तो रहनेछ भन्ने ज्योतिषीय दृष्टिकोणबाट हामी ज्योतिषहरूले फरकास्ट यानि कि पूर्वानुमान गर्ने गर्दछौँ, भविष्यका बारेमा बताउने गर्दछौँ। त्यसै अनुरूप 2081 साल कस्तो रहनेछ यो बारेमा मैले यहाँहरू समक्ष संक्षिप्त रूपमा केही चर्चा गर्ने प्रयास अहिले गर्नेछु। राजनीतिक दृष्टिकोणबाट हेर्दा चाहिँ नयाँ वर्ष 2081 राजनीतिक हिसाबले यस वर्ष विश्वमा युद्धको क्रम अझ बढ्ने देखिन्छ। हिंसात्मक र क्रूरताको मात्रामा बढोत्तरी हुन जानेछ। बल प्रयोगको होडबाजी बढ्नेछ। विद्रोह तथा हतियारबद्ध गतिविधिबाट सर्वसाधारणहरू आजित हुनेछन्। नेपालको सन्दर्भमा हेर्दा सरकार अस्थिर रूपमा रहने देखिन्छ। विशेष गरी सुरक्षा निकायका क्षेत्र र सरकारका बीचमा असमझदारी उत्पन्न हुने देखिन्छ। शान्ति सुरक्षामा गम्भीर खालका अस्थिरताहरू देखा पर्नेछ। घुसखोरी र अनियमितताका क्रममा वृद्धि हुनेछ। राष्ट्र प्रमुख र सरकार प्रमुखका बीचमा एक खालको खाडल र दरार पैदा हुने र यसले राजनीतिक सङ्घर्षको अवस्था निम्त्याउने देखिएको छ। अर्थात् राष्ट्र प्रमुख र सरकार प्रमुखका बीचमा खिचातानी उत्पन्न हुनेछ। राजनीतिक दलहरूमा नैतिकता र संस्कारको भन्दा पनि जसरी पनि राजनीतिक शक्ति लिने र लिनै पर्ने होडबाजीमा राजनीतिक दलहरू अघि बढ्ने देखिन्छ 2081मा। आर्थिक दृष्टिकोणबाट विक्रम सम्वत 2081 कस्तो रहनेछ भनेर हेर्दा सर्वसाधारण आर्थिक कठिनाई र असन्तुलनबाट गुज्रनेछन्। रोजगारी गुम्ने डर र जीवन जिउने सङ्घर्षको दबावमा धेरैको जीवन कठिनाईको चक्रबाट गुज्रने सङ्ख्या बढ्नेछ। अर्थात् विक्रम सम्वत 2081मा रोजगारीको मात्रा गुम्ने या रोजगारीको अवसरहरू कम हुने स्थिति हुनेछ। उद्योग व्यवसाय क्षेत्रमा पनि मन्दीको अवस्था विद्यमान रहनेछ। पेट्रोलियम पदार्थको भाउको दबाव कायम रहनेछ। महँगी बढ्न जानेछ। आम्दानीको स्रोतमा हुने कटौती र महँगीको बीचको खाडलले गर्दा सर्वसाधारणको जीवनस्तर असाध्यै दबावपूर्ण अवस्थाबाट गुज्रन पुग्नेछ। त्यसैगरी फेसन डिजाइनिङ, सौन्दर्य प्रसाधन अर्थात् कस्मेटिक प्रोडक्टहरूको व्यापार, यौनसँग सम्बन्धित सामग्रीहरूको व्यापार, गर्भधारणसँग सम्बन्धित सामग्री या मेडिसिन औषधिहरूको व्यापार या यो क्षेत्रको गतिविधिहरूको व्यापार, मधुमेह अर्थात् डायबिटिज, चिनी रोग, यौन रोग र यस सम्बन्धी औषधि लगायतका क्षेत्रको व्यापार भने वृद्धि हुन जानेछ। घर घडेरी तथा रियल इस्टेटको व्यापार माथि उठ्न सक्ने छैन, अर्थात् यो क्षेत्रको मन्दी कायमै रहनेछ। सेयर बजार औसत अवस्थाबाट अघि बढ्नेछ। सेयर बजारमा पनि त्यति धेरै उछाल आउन सक्ने छैन। सुन चाँदीको भाउ वृद्धितर्फै अगाडि बढ्नेछ भने यसको व्यापारमा पनि केही वृद्धि हुनेछ, अर्थात् सुन चाँदीको व्यापारमा केही वृद्धिको मात्रा अगाडि बढ्नेछ। शैक्षिक क्षेत्रको व्यापार, शैक्षिक सामग्रीको कारोबार आदिमा वृद्धि हुनेछ। विशेष गरी अध्ययनका लागि विदेशिनीहरूको सङ्ख्यामा उच्च वृद्धि हुनेछ। वैदेशिक रोजगारीका लागि नेपाल र नेपाल जस्ता देशबाट विकसित देशहरूमा जाने क्रममा भारी वृद्धि हुनेछ, अर्थात् आप्रवासनको क्रममा तीव्रता हुनेछ। त्यसै गरी विक्रम सम्वत 2081मा गीत सङ्गीत, नृत्य, चलचित्र निर्माण तथा सृजनात्मक क्षेत्र, डकुमेन्ट्री मेकिङ, मनोरञ्जनको क्षेत्रमा भने सकारात्मक प्रभाव देखिनेछ। मानिसहरूमा मनोरञ्जनात्मक क्षेत्रमा गरिने खर्च अर्थात् इन्टरटेनमेन्ट एरियामा गरिने खर्च, एक्सपेन्सेसहरू चाहिँ उनीहरूले बढी गर्नेछन्। भ्रमण, घुम्ने, घर बाहिर खाना खाने, रेस्टुरेन्ट होटलहरूमा बाहिर गएर आउटिङ गएर खाना खाने, घुम्न जाने, ट्रेकिङ जाने, टुरिज्मका लागि जाने यस्तो गतिविधिहरूमा चाहिँ बढोत्तरी हुनेछ। माछा मासुको व्यापार र मदिराको व्यापार फस्टाउनेछ, यसको उत्पादन पनि बढ्नेछ। साथै तामझामले भरिएको क्षेत्रको व्यापार पनि उच्च दिशामा नै अघि बढ्नेछ, वृद्धि हुनेछ। अब स्वास्थ्यको दृष्टिकोणबाट 2081लाई हेर्दा यस वर्ष रोग व्याधिको क्रम बढ्नेछ भने विशेष गरी कस्तो कस्तो रोगहरू बढ्ने सङ्केत देखिएको छ भने हृदय रोग, मुटु रक्त सञ्चार तथा मांसपेशीसँग सम्बन्धित तथा क्यान्सर जस्ता असाध्य रोग व्याधिले मानिसहरू पीडित हुने सङ्ख्या बढ्नेछ। त्यसैगरी मानसिक रोग, डिप्रेसन, एन्जाइटी, चिटचिटाहट, अस्थिरताको अनुभूति, राति निन्द्रा नलाग्ने जस्ता मानसिक अवस्थाले सर्वसाधारणहरू पीडित बन्नेछन्। अब विज्ञान प्रविधिको दृष्टिकोणबाट विक्रम सम्वत 2081 सूचना प्रविधि, खोज अनुसन्धान, वैज्ञानिक खोज, सवारी साधनको क्षेत्रमा नवप्रवर्धन जस्ता क्षेत्रमा नयाँ नयाँ खोजहरू हुनेछन्। यस क्षेत्रको आर्थिक गतिविधिमा तीव्रता आउनेछ। फुड डेलिभरीको क्षेत्रमा नयाँ नयाँ प्रयोग र विकास हुनेछ, अर्थात् फुड डेलिभरीसँग सम्बन्धित क्षेत्रमा नयाँ नयाँ प्रविधिको प्रयोग पनि हुने र यसको व्यापार पनि वृद्धि हुनेछ। सवारी साधनको नवप्रवर्धनमा पनि यस साल उल्लेखनीय वृद्धि हुनेछ र कारोबार पनि केही वृद्धि हुन जानेछ। विद्युतीय उपकरणहरू, सञ्चारका उपकरणहरू जस्तै मोबाइल, ल्यापटप, ट्याब्स, क्यामेरा जस्ता वस्तुहरूको प्रविधिमा नयाँ नयाँ विकास हुनेछ भने यसको खरिद बिक्री कारोबार पनि बढ्नेछ। अब धार्मिक आध्यात्मिक दृष्टिकोणबाट विक्रम सम्वत 2081 कस्तो रहनेछ भन्दाखेरि सर्वसाधारणमा धार्मिक र आध्यात्मिक क्षेत्रप्रतिको आस्थामा केही वृद्धि हुनेछ। धार्मिक कार्यक्रमहरूमा तीव्रता आउनेछ भने दान दातव्यका क्रममा केही सकारात्मक सोच आउन जानेछ। मानिसहरूलाई धार्मिक आध्यात्मिक गतिविधिहरूप्रति संलग्न हुन मन लाग्नेछ र धार्मिक आध्यात्मिक गतिविधिमा संलग्न हुँदा शान्तिको अनुभूति हुने क्रम पनि बढ्नेछ। आफ्नो धर्म संस्कृति संरक्षणमा जागरण आउनेछ, तर धार्मिक कट्टरतामा भने केही अस्वाभाविक तीव्रता र वृद्धि हुन जानेछ। बौद्धिक क्षेत्रमा चलायमान आउनेछ, तर उक्त क्षेत्रको निष्ठामा भने कमी नै रहनेछ। पुस्तक प्रकाशन उद्योगमा धेरै वृद्धि हुन सक्ने छैन। खोज अनुसन्धानका क्षेत्रमा केही प्रगति हुनेछ। अब सामाजिक दृष्टिकोणबाट विक्रम सम्वत 2081लाई हेर्दाखेरि सामाजिक सन्तुलनहरू अलिक खलबलिन जानेछन्। बसाइसराई रोकिने छैन। अवसरको खोजीमा मानिसहरू आफू जन्मे हुर्केको ठाउँ त्याग्दै नयाँ नयाँ ठाउँहरूमा जसरी पनि बसाइसराई गर्नुपर्दछ भन्ने मानसिकता अझ बढी झाँगिनेछ र त्यो दिशामा व्यक्तिहरू केन्द्रित हुने देखिन्छ। वातावरण प्रदूषण रोकिने छैन। कतै बढी वर्षा त कतै कम वर्षा, खण्ड वृष्टि र अतिवृष्टिको अवस्था यस वर्ष अझ बढ्नेछ। हावा हुन्डरीका प्रकोपहरू बढ्नेछन्। विशेष गरी आगलागीको मात्रा चाहिँ ज्यादा बढ्नेछ। समाजमा चोरी, डकैती, वस्तु सामानहरू हराउने, महँगा सामग्रीहरू लुटपाट हुने, चोरी हुने, जघन्य अपराधहरू हुने र सामाजिक रूपमा भय र त्रास उत्पन्न हुने क्रम बढ्नेछ। त्यसैगरी यो नियन्त्रण गर्न प्रहरी प्रशासनको सक्रियता पनि बढ्नेछ विक्रम सम्वत 2081मा र त्योसँग सम्बन्धित खर्च अर्थात् सुरक्षा र सुरक्षा निकायसँग सम्बन्धित खर्च, अपराध र अपराध नियन्त्रण गर्न आवश्यक पर्ने सुरक्षा निकायको खर्चमा पनि भारी वृद्धि हुनेछ विक्रम सम्वत 2081 सालमा। आजबाट आरम्भ भएको नयाँ साल धेरै सकारात्मक हुने अवस्था चाहिँ देखिँदैन, तर पुरै निराशा र निराशाको वर्षकै रूपमा पनि रहने भन्ने त होइन, तर सकारात्मक मात्राहरू र नकारात्मक मात्राहरूलाई हामीले ट्याली गरेर हेर्दा नकारात्मक वर्षकै रूपमा विक्रम सम्वत 2081 सालको मूल्याङ्कन हुने अवस्था विक्रम सम्वत 2081 साल सकिसक्दाखेरि त्यो अवस्था आउने अहिले नै वैदिक ज्योतिषको आधारमा फरकास्ट गर्न सकिने देखिएको छ।
नयाँ वर्ष 2081 को शुभारम्भमा छौँ हामी। हामीले हाम्रो देशका विभिन्न क्षेत्रका संवाददाताहरूसँग नयाँ वर्षको उल्लास उत्साह कस्तो छ र नयाँ वर्ष कसरी मनाइँदैछ भनेर निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ। यही बीचमा हामीसँग पोखराबाट भूपाल गुरुङ, पाल्पाबाट माधव अर्याल, सप्तरीबाट आर्यन विश्वास र इलामबाट विप्र भट्टराई जोडिनु भएको छ। यहाँहरू चारैजनालाई नयाँ वर्षको शुभकामना र नयाँ वर्षको शुभ बिहानीमा धेरै धेरै स्वागत छ। म कास्की पोखराबाट सुरु गर्छु। पोखरा देशको पर्यटकीय क्षेत्र जहाँ आन्तरिक र बाह्य पर्यटकको उपस्थिति पनि हुन्छ। धेरै व्यक्तिहरू नयाँ वर्ष नै मनाउनका लागि पोखरा पुग्नुहुन्छ। कस्तो छ भूपालजी आज पोखरामा नयाँ वर्षको शुभ बिहानीको उत्साह?
हजुर स्मृति, पक्कै पनि पोखरा पर्यटकीय राजधानी हो र पोखरामा चाहिँ विदेशी र आन्तरिक पर्यटकहरूको यति बेला घुइँचो लागेको छ। विशेष गरी नेपालीहरूको नयाँ वर्ष आजदेखि सुरुवात भइरहेको छ र आज नयाँ वर्ष पनि हो। त्यस कारणले गर्दाखेरि विशेष गरी नेपालीहरू उल्लेख्य मात्रामा पोखरा आएका छन्। हिजो नयाँ वर्षलाई स्वागत गर्नका लागि पोखराको लेक साइडमा चाहिँ महोत्सव नै आयोजना गरिएको थियो र महोत्सवमा उल्लेख्य मात्रामा चाहिँ नेपाली पर्यटकहरूको चाहिँ सहभागिता देख्न सकिन्थ्यो। श्रीजी।
माधवजी, पाल्पा आफैमा सांस्कृतिक विविधताले भरिएको क्षेत्र, त्यहाँ नयाँ वर्ष मनाउने पनि फरक फरक तरिका हुन्छ, त्यसमा म आइहाल्छु। तर अहिले हामीलाई बताइदिनुहोस् कि आज नयाँ वर्षको शुभ बिहानीमा बिहानको सूर्योदयसँगै त्यहाँका मानिसहरूले नयाँ वर्षको स्वागत कसरी गरिरहेका छन्, उत्साह कस्तो देखिन्छ?
एउटा पर्यटकीय गयो भने।
माधवजी, मैले तपाईँको आवाज स्पष्ट रूपमा सुन्न सकिनँ, म फेरि तपाईँसँग जोडिन्छु। यही बीचमा अब सप्तरीबाट संवाददाता आर्यन विश्वास हुनुहुन्छ। आर्यनजी, सप्तरीमा नयाँ वर्षलाई कसरी स्वागत गरिँदैछ, कस्तो छ त्यहाँ उल्लास उत्साह?
श्रीजी, म अहिले सप्तकोशी नदीको कोशी पुलमा छु। पुरानो वर्ष भनौँ न 2080 भर्खर विदाय भएको छ र नयाँ वर्ष 2081 सुरु भएको छ र 2081 को नयाँ वर्षको स्वागत गर्न चाहिँ सप्तरी सहित सप्तरी सुनसरी यो कोशी टप्पु क्षेत्र भरिका सबै बासिन्दाहरू आज बिहानदेखि सप्तरीको कङ्कालनी मन्दिर, छिन्मस्ता भगवती मन्दिर सहितका तीर्थालयहरूमा पूजा दर्शन गर्न आइरहेको जानकारी पाएको छु। श्रीजी, बिहान समयले यो नयाँ वर्ष कसरी शुभ रहन्छ, पुरानो वर्ष 2080 भएका तिता मिठा सम्झनाहरूलाई सँगालेर राख्दै र नयाँ वर्ष 2080 को नयाँ आफ्ना कार्य योजना अन्तर्गत काम गर्नका लागि र भगवानसित पनि आफ्ना मनोकामना पुरा हुनका लागि पनि यहाँका मन्दिरहरूमा, तीर्थस्थलहरूमा स्थानीयहरू अहिले बिहानको समयमा खास गरेर पूजा दर्शन गर्न आइरहेको छ। श्रीजी,
हामीले तपाईँको पृष्ठभूमिमा आवाज पनि सुनिरहेका छौँ, त्यहाँ केही भजनको गीत गुन्जिरहेको छ। मानिसहरू धार्मिक रूपले पनि नयाँ वर्षलाई फरक तरिकाले मनाउने गर्छन्। त्यहाँका तीर्थस्थलहरूमा भक्तजनहरूको उपस्थिति चाहिँ कस्तो छ?
एकदम यहाँले सही भन्नुभयो। यो चैतको अन्तिम र यो वैशाखको सुरुवातमा यता मधेसका जिल्लाहरूमा विभिन्न अनुष्ठानहरू हुन्छन्, यज्ञ महायज्ञहरू हुन्छन्। अहिले म जुन ठाउँमा छु यो कोशी ब्यारेजमा, यो चाहिँ सप्तरीको हनुमाननगर कङ्कालनी नगरपालिकाको वडा नम्बर 1 भारदह स्थित यो कोशी ब्यारेजमै चाहिँ महायज्ञ सुरु भएको छ। केही दिन अगाडि राजविराजमा पनि सुरु भएर यो सम्पन्न भएको थियो। राजविराजको अर्को स्थानमा सुरु भएको छ। यहाँ भनौँ सप्तरीका चाहिँ मुख्य जुन दुई तीर्थस्थल छ, छिन्मस्तिका भगवती र भारदह स्थित कङ्कालनी भगवती, यो दुवै शक्तिपीठहरूमा चाहिँ नयाँ वर्षलाई भनौँ न एउटा पूजा आजाको रूपमा पनि मनाउने गरिन्छ। श्रीजी, नयाँ वर्षमा चाहिँ मन्दिरमा गएर आशीर्वाद लिएर पूजा दर्शन गरेर आफ्नो अगाडिको एक वर्ष चाहिँ राम्ररी बितोस् भनेर आकांक्षाका साथ यहाँ मन्दिरमा दर्शनार्थीहरू, स्थानीयहरू, भक्तजनहरू पूजा दर्शन गर्न बिहानैदेखि उल्लेख्य रूपमा चाहिँ म अहिले आउने बेलामा चाहिँ कङ्कालनी मन्दिर बाटैमा पर्थ्यो, त्यो हेर्दै गर्दा चाहिँ भक्तजनहरूको उपस्थिति हुन थालेको थियो। श्रीजी।
विप्लवजी, इलाम आफैमा पनि पर्यटकीय क्षेत्र हो। त्यहाँ अझ विशेष गरी श्री अन्तुमा बिहानको सूर्योदय हेर्नका लागि धेरै मानिसको चहल पहल भिड हुने गर्छ। हामीले तपाईँको पृष्ठभूमिमा तपाईँको अनुहारमा श्री अन्तुको डाँडाको सूर्यको किरण तपाईँको अनुहारमा देखिराखेका छौँ। त्यो श्री अन्तुमा सूर्योदय हेर्नका लागि जाने मानिसहरूको उपस्थिति कस्तो छ, कतिको उत्साहित छन् मानिसहरू? रमाजी, झापामा नयाँ वर्षको शुभ बिहानी कसरी मनाइँदैछ, कस्तो छ उत्साह त्यहाँका स्थानीयहरूको, त्यहाँका मानिसहरूको?
अनिताजी, म अहिले यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 को जात्रुबारी स्थित यो राजवंशी गाउँ नजिकै छु। यहाँ चाहिँ विशेष गरी झापा, मोरङ, सुनसरी। श्रीजी म अहिले भयो अब। श्रीजी म अहिले बिर्तामोडको वडा नम्बर 3 जात्रुबारी नजिक रहेको राजवंशी टोलको छेउमा छु। यहाँ चाहिँ विशेष गरी झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्लाहरूमा चाहिँ सिरुवा पर्व मनाइन्छ। नयाँ वर्ष सँगसँगै सिरुवा पर्वले निकै रौनक छाएको हुन्छ यी आदिवासी समुदायमा। यो वर्ष गएको वर्षान्तमा पकाएर राखेको भातलाई पन्ता बनाएर 7 थरीका सागसँग खाएपछि बल्ल सिरुवा पर्व सुरु हुन्छ। यो पर्व 3 दिनसम्म मनाइन्छ। यसलाई मोटामोटी 4 दिनसम्म पनि लिन सकिन्छ। यसको तयारीको लागि चाहिँ चैत मसान्तदेखि नै सबै समुदायहरूले चाहिँ यो तयारी गरेका हुन्छन्। जङ्गलबाट विभिन्न प्रकारका जडीबुटीहरू खोजेर लिएर आएर भोलिपल्टको लागि तयारी गरेका हुन्छन् भने वैशाख 1 गते बिहान पन्था भात र 7 थरीको तरकारी सागहरू खाएर पर्व मनाउन सुरु गरिन्छ भने पहिलो दिन दिउँसो चाहिँ जल खेलेर पानी छ्यापाछ्याप गरेर शीतल लिएर आनन्द लिएर एक अर्कामा भाइचाराको सम्बन्ध कायम गर्दै विभिन्न आफ्नो परिवार समुदाय गएर चाहिँ खेल्ने गरिन्छ भने दोस्रो दिनमा हिलो खेल्ने चलन छ।
हजुर हजुर, फ्रेम ठिक छ,
त्यो हिलो खेल्नेमा पनि हामीले फाउ पूर्णिमामा फागु खेले जस्तै आफ्नो आफ्नो खेल्ने समुदायभित्र मात्रै सीमित रहेर हिलो छ्यापेर हिलो लगाएर माटोले जिउलाई लेपन गरेर मनाइन्छ भने तेस्रो दिन रङ खेलेर यो पर्वको अन्त्य गरिन्छ।
फ्रेम फ्रेम फ्रेम, ल ल,
भूपालजी, तपाईँले अघि बताइराख्नु भएको थियो नयाँ वर्ष मनाउनलाई त्यहाँ महोत्सव नै आयोजना गरिएको छ। जस्तो त्यहाँ पनि धेरैजना मानिसहरूको अथवा धेरै समुदायको जात जातिको फरक तरिकाले मनाउने प्रचलन हुन्छ। पोखरामा चाहिँ विशेष गरी यो महोत्सवहरू बाहेक अन्य कुनै जात्रा मेला केही फरक तरिकाले नयाँ वर्ष मनाउने केही परम्परा छ?
हजुर श्री, पोखरामा चाहिँ विभिन्न आदिवासी जनजाति लगायत बाहुन छेत्री लगायतको मिश्रित बसोबास रहेको छ र यहाँका विभिन्न जात जातिहरूले समुदायहरूले आफ्नै किसिमको परम्परा रहे तापनि आज जुन नयाँ वर्षको अवसरमा यहाँ कुनै किसिमको चाडपर्व मनाइँदैन। विशेष गरी वर्षकै रूपमा चाहिँ हर्षोल्लासका साथ चाहिँ आज शुभकामना आदान प्रदानदेखि लिएर विभिन्न गर्नेदेखि लिएर ती कार्यक्रमहरू भने हुन्छन्। जात जातिहरूले त्यस्तो विशेष प्रकारको चाडपर्व भने मनाउँदैनन्। मैले यहाँलाई जानकारी गराएँ अघि पनि पोखरामा चाहिँ फेवा नव वर्ष महोत्सव नै चलिरहेको छ। आज अन्तिम दिन पनि हो, तेस्रो दिन आज जारी पनि रहेको छ। पोखराको लेक साइडमा चाहिँ नयाँ वर्षलाई स्वागत गर्नका लागि हिजो विशेष गरी पूर्व सन्ध्यामा चाहिँ ठुलो मात्रामा चाहिँ महोत्सव लागेको थियो। यहाँ चाहिँ विदेशी पर्यटक लगायतका नेपालका विभिन्न सहरबाट पर्यटकहरू चाहिँ नयाँ वर्ष मनाउनैका लागि पोखरा आएका थिए र आज पोखराका विभिन्न धार्मिक स्थलहरूमा भक्तजनहरूको घुइँचो पनि लाग्ने गर्दछ। वर्षको पहिलो दिन, त्यस कारणले गर्दाखेरि आज पूजा पाठ
त्यो स्टुडियोको आवाज आउने गराइदिनु है, स्टुडियोको आवाज क्लियर आउने गराइदिनु है।
लागि विभिन्न मन्दिरवासी यति बेला भक्तजनहरूले यहाँका आदिवासी जनजातिहरू र चाहिँ यहाँका ब्राह्मण क्षेत्रका जात जातिहरूले विशेष किसिमको चाडपर्व नमनाए तापनि आज नयाँ वर्षकै रूपमा चाहिँ यहाँ चाहिँ मनाइन्छ। श्रीजी।
विप्लवजी, इलाममा आज नयाँ वर्षको शुभ बिहानीको उत्साह कस्तो छ? तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ त्यस क्षेत्रको महत्त्वका बारेमा पनि, त्यहाँ मानिसहरू किन पुग्छन् यसबारेमा पनि बताइदिनुहोस्।
श्रीजी, म अहिले इलामको श्री अन्तुमा छु र केही माथि चाहिँ अन्तु डाँडा छ र अहिले म केही तल झरेको छु। यो चाहिँ यसलाई एउटा आन्तरिक पर्यटकको चाहिँ पछिल्लो समयमा अत्यन्तै ठुलो केन्द्र बन्दै आएको छ र नयाँ वर्षलाई जोडेर अहिले यहाँ चाहिँ महोत्सवको पनि आयोजना गरिएको छ र महोत्सव सँगसँगै पनि यहाँ त्यसै पनि अल वेदरमा अल सिजनमा चाहिँ आन्तरिक पर्यटकहरूको ठुलो घुइँचो लाग्ने गर्छ र त्यस क्रममा पनि आज रातभरि करिब 1 बजीसम्म चाहिँ अन्तु सुतेको थिएन। त्यहाँ विभिन्न ठाउँमा चाहिँ साङ्गीतिक कार्यक्रमहरू भइरहेका थिए र धेरै नेपालका विभिन्न क्षेत्रबाट आएका र केही भारतको बङ्गाल क्षेत्रबाट आएका पर्यटकहरू चाहिँ यो अन्तुको रमाइलोमा यो प्राकृतिक हिसाबले पनि सौन्दर्यपूर्ण स्थान हो। एउटा त झुल्के घामको एउटा यो पहिचान हो भने त्यसै गरी यहाँका थुम्का थुम्का मौलाएको चियाबारी अनि हरियाली सँगसँगै यहाँ चाहिँ लेप्चा जाति सँगसँगै अन्य जात जातिको कला संस्कृति देख्न पाइने ठाउँ भएकोले गर्दाखेरि एकदमै धेरै यो क्षेत्रको महत्त्व छ र विशेष गरेर नयाँ वर्षको अवसरमा चाहिँ पर्यटकहरूको रोजाइमा पर्छ र सँगसँगै यो चाहिँ अब असोज कार्तिकको सिजनमा पनि पर्यटकहरू उल्लेख आउने गर्छन् र अहिले पछिल्लो समयमा चाहिँ हिउँ होस् या बर्खा होस् जुनसुकै ठाउँमा पनि जुनसुकै बेला पनि अन्तु घुमघामका लागि आउने प्रचलन छ। यहाँ यसको विशेषताको कुरा गर्दाखेरि केही माथि अब अन्तु डाँडा भयो, त्यहाँबाट झुल्के घाम लगायत नेपाल र भारतका अनेकौँ भूभाग देख्न सकिन्छ। त्यसै गरी कञ्चनजङ्घा हिमाल लगायत त्यहाँका हिमाल हिम श्रृङ्खला देख्न सकिन्छ भने केही तल झरेपछि थुम्का थुम्का चियाबारी भित्र एउटा सुन्दर पोखरी छ र त्यो पोखरीको आकर्षण विचट्टको हुन्छ र विशेष गरेर त्यो रातिको समयमा चाहिँ एकदमै धेरै सुन्दर हुने गर्छ र त्यही रमाइलोमा रम्नकै लागि पनि धेरै टाढाबाट चाहिँ पर्यटकहरू यहाँ आउने गर्छन्। र आज यो नयाँ वर्षको अवसर पारेर चाहिँ महोत्सवको आयोजना गरिएकोले जस्तै नेपालका ख्याति प्राप्त कलाकारहरू जस्तो इलाममै जन्मिएर राष्ट्रिय ख्याति कमाएका याम बराल भो, त्यसै गरी गणेश पराजुली, यशोदा पराजुली लगायतका थुप्रै कलाकारहरू चाहिँ यहाँ आउनुभएको छ। हिजो पनि दिउँसो पनि कार्यक्रम थियो, हिजो रातिसम्म पनि कार्यक्रम थियो भने आज दिनभरि पनि यहाँ विभिन्न पर्यटक लक्षित कार्यक्रमहरू चाहिँ आयोजना गरिएको छ। त्यसै गरी सूर्योदय नगरपालिकाले चाहिँ सूर्योदय आइडलको एउटा कम्पिटिसनको आयोजना गरेको छ लगायतका धेरै चिजहरू अहिले अन्तुमा चाहिँ साँच्चै भन्यो भने विशेष गरेर पूर्वका धेरै क्षेत्रहरूमध्ये पहाडी क्षेत्रको एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यो नयाँ वर्षको हिसाबमा चाहिँ विशेष महत्त्वको रूपमा चाहिँ यो अन्तुलाई लिएको छ।
माधवजी, तपाईँ पाल्पाको टुँडीखेलमा हुनुहुन्छ, तानसेनमा हुनुहुन्छ। तपाईँको पृष्ठभूमिमा पछाडि श्रीनगर पनि देखिएको छ। त्यहाँ अब श्रीनगर भन्ने बित्तिकै पाल्पाको तानसेन पुगेर श्रीनगरबाट समग्र पाल्पालाई निहाल्ने, तानसेनलाई निहाल्ने गर्छन् मानिसहरू। आज कस्तो छ शुभ बिहानीमा त्यहाँ स्थानीयहरूको, त्यहाँका मानिसहरूको उपस्थिति कस्तो छ, उत्साह कस्तो छ, कसरी मनाउँदैछन् नयाँ वर्ष आज पाल्पामा?
श्री यहाँले सही भन्नुभयो कि पाल्पाको श्रीनगर भनेपछि मुलुकभरमै प्रख्याति कमाएको ठाउँ हो र यो श्रीनगरबाट उत्तरको हिमालदेखि दक्षिणको तराईसम्मका दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। यो श्रीनगरको काखमा रहेको तानसेन बजार र यो टुँडीखेल र सँगसँगै श्रीनगरदेखि उत्तरतर्फ केही किलोमिटर मात्र तलपट्टि कालीगण्डकी नदी र त्यहाँ रहेको रानी महल, त्यस्तै रुरु क्षेत्र, ऋषिकेश क्षेत्र, भैरवस्थान, रम्बादेवी, रामपुरको ताल पोखरा, यो पाल्पाका पर्यटकीय स्थलहरू हुन् भने यो मेरो सामुन्नेमा देखिने कौडे लेक र तराईको क्षेत्रको भूमि पनि यही क्षेत्रबाट देख्न सकिन्छ। त्यसले गर्दा एउटा पाल्पा ऐतिहासिक, सांस्कृतिक र रमणीय जिल्लाको रूपमा र तानसेन एउटा सहरको रूपमा चिनिन्छ भने श्रीनगरमा राति यो नयाँ वर्षको अघिल्लो दिन मानिसहरू टेन्ट लगाएर बिहान सूर्योदय हेर्न, जहाँबाट चाहिँ अत्यन्त मनमोहक सूर्योदय हेर्न सकिन्छ श्रीनगर डाँडाबाट, त्यस्तै बतासे डाँडाबाट सूर्योदय हेर्न सकिन्छ र यहाँ टेन्ट लगाएर समेत मानिसहरूको चाहिँ नयाँ वर्ष मनाउनको लागि, नयाँ वर्ष स्वागतको लागि बस्नुभएको थियो भने यही टुँडीखेलमा पनि राति 12 बजेसम्म नयाँ वर्षको जुन एउटा साँझ मनाउने एउटा कार्यक्रम रहेको थियो भने तानसेनका विभिन्न क्षेत्रहरूमा र पाल्पाको जुन तेलगा गुफा चौर, भैरवस्थान, त्यस्तै गरी यो पाल्पाका विभिन्न अन्य डाँडाहरूमा पनि राति नै बिहानैदेखि मानिसहरूको चहल पहल बढिसकेको छ र नयाँ वर्षलाई एउटा स्वागत गर्नको लागि बिहानै सूर्योदय हेर्नको लागि चाहिँ ती डाँडाहरूमा पुग्ने र तराईदेखि यहाँ पहाडमा आउने र जुन तराईमा गर्मी, हल्का गर्मी बढिसकेको अवस्थामा बेलुका नै तानसेनमा आउने र यही बाटो भएर पोखरा जाने र जुन पोखरा र लुम्बिनीको एउटा सङ्गमको रूपमा पनि पाल्पालाई चिनिन्छ र पाल्पा जुन एउटा श्रीनगर डाँडा हो, यो श्रीनगर डाँडामा आज दिउँसो टेकी नसक्नु भिड हुन्छ, जहाँ तराईदेखि जुन पहाडी भेगका विभिन्न जिल्लाहरूबाट यहाँ नयाँ वर्ष मनाउन आउने प्रचलन रहेको छ श्रीजी। त्यस्तै यहाँ हामीसँग सामुन्नेमा तानसेनदेखि नजिकै रहेको वंशगोपाल पार्क रहेको छ। त्यो वंशगोपाल पार्कमा पनि नयाँ वर्ष मनाउन जानेहरू भिड रहन्छ। कमल पोखरी ताल छ। त्यस्तै नदीहरूमा बिहानैदेखि नुहाउन जो पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र छ, त्यस्तै रामदी, रानीमहल यो क्षेत्रमा बिहानैदेखि आज जुन सङ्क्रान्ति नुहाउन जानेहरूको पनि भिड लागेको छ श्री। त्यस्तै पाल्पाको भैरवस्थान प्रख्याति छ, जो त्रिशूल, ठुलो त्रिशूल रहेको क्षेत्र हो र त्यहाँ बिहानैदेखि यो नवरात्र परेकाले पनि अत्यधिक घुइँचो लागेको भनेर त्यहाँका वडाध्यक्षले जानकारी दिनुभएको छ श्री।
तपाईँले पाल्पाका धेरै ठाउँको मौलिकता र त्यसको महत्त्वको बारेमा बताइराख्दाखेरि त्यहाँका मानिसहरूले नयाँ वर्ष मनाउने पनि फरक फरक तरिका छ। विभिन्न जाति समुदायले फरक तरिकाले नयाँ वर्ष मनाउँछन्। त्यहाँको विविधता, त्यहाँको सांस्कृतिक विविधता, मौलिकता हेर्दाखेरि चाहिँ हामीलाई बताइदिनुहोस् कि त्यहाँ कसरी, कुन समुदायले कसरी नयाँ वर्ष मनाउँछन्? के कोही मठ मन्दिरमा जान्छन्, पूजाआजा गर्छन्, कोही कालीगण्डकीमा जान्छन्, आफू स्नान गर्छन्, आफूलाई शुद्ध बनाउँछन्। त्यस्तै अरू के के मौलिकता छ त्यहाँको, के के परम्परा छ बताइदिनुहोस् न।
श्री वास्तवमै पाल्पा विविधताको क्षेत्र हो र पाल्पा लगायतका यो जुन पाल्पाको तानसेन अथवा यो क्षेत्र भनेको नजिकको जुन गण्डकी प्रदेशको स्याङ्जा, पर्वत, गुल्मी, बागलुङतर्फबाट समेत यो क्षेत्रमा बसाइ सरेर आउने, बसोबास गर्ने एउटा पहाडी एउटा रमणीय क्षेत्र हो र यो एउटा बस्नको लागि उपयुक्त क्षेत्र पनि हो र यसले गर्दा यहाँ विभिन्न जात जातिहरूको विविधता रहेको छ। र पाल्पा विशेष गरी मगरी समुदाय यो गण्डक क्षेत्र र यो जुन यो लुम्बिनी प्रदेशको पहाडी जिल्लाका गुल्मी, अर्घाखाँची, त्यस्तै यो भेगमा प्युठान लगायतका यो भेगका बासिन्दाहरूको बसोबास गर्ने थलो हो र यहाँ नयाँ वर्ष विभिन्न खालले मनाउने गरिन्छ। जस्तो पाल्पाकै कुरा गर्ने हो भने पाल्पामा मगरी समुदायको बसोबास बढिरहेको छ। यहाँका मगर संस्कृति बिहानै नुहाउन जाने, त्यस्तै गरी मिठा मिठा परिकारहरू बनाउने, यहाँलाई जानकारी नै छ जुन झिलङ्गी अथवा मासहरूबाट बनेको बारा बटुकहरू बनाउने, त्यस्तै यो पाल्पाको प्रख्याति कमाएको चुकाउनी रहेको छ, चुकाउनी खाने, त्यस्तै सेलरोटीहरू पकाउने र बिहानैदेखि यहाँका ब्राह्मण समुदायहरू बिहानै मठ मन्दिरहरूमा जाने, नुहाउने, जुन कालीगण्डकी नदी छिमेकमै रहेको, जुन नजिकमै रहेको छ कालीगण्डकी नदी, जो जहाँ गएर एउटा बिहानै सङ्क्रान्ति नुहाउने भएको छ। र अहिले यो भएको र जुन चैते दसैँको वरिपरि भएको कारणले गर्दाखेरिमा पनि चैते दसैँको कारणले यहाँका मठ मन्दिरहरूमा बिहानैदेखि जो विभिन्न देवीका मन्दिरहरू भैरव स्थानमा त्यो लाग्ने गर्छ, भिड लाग्ने गर्छ। त्यस्तै गरी पाल्पाका रामपुर क्षेत्र, रम्मादेवी, यस्ता यी विभिन्न स्थानमा पनि बिहानैदेखि विभिन्न समुदायहरू यो क्षेत्रमा बसोबास गर्नुहुने मगर, ब्राह्मण, छेत्री लगायत अन्य गुरुङहरू, त्यस्तै गरी तामाङहरू पनि यो भेगमा बसोबास गर्ने हुनाले यहाँका विभिन्न आफ्नै तरिकाले खानाहरू पकाउने, मिठा मिठा परिकारहरू बनाउने र लगेर जुन एउटा छुट्टै डाँडामा अथवा पार्कमा पुगेर रमाइलो गर्ने, नाचगान गर्ने, खानाखाहरू खाने र परिवारहरू जमघट हुने एउटा पर्वको रूपमा पनि लिइन्छ र यो नयाँ वर्षलाई वास्तवमै उल्लासमय रूपले चाहिँ मनाउने यो भेगमा चाहिँ प्रचलन रहेको छ श्री।
हस्, यो कुराकानीका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो झापाबाट रमा दाहाल, कास्कीबाट भूपाल गुरुङ, पाल्पाबाट माधव अर्याल, सप्तरीबाट आर्यन विश्वास र इलामबाट विप्लव भट्टराई। नयाँ वर्षको शुभारम्भमा हामीले देशका संवाददाताहरूसँग कुराकानी गर्यौं। आज नयाँ वर्ष 2081 को पहिलो दिन र नयाँ वर्षको हामी उल्लासका साथ स्वागत गरिरहेका छौँ। कान्तिपुर समाचारमा आज दिनैभरि आउने वर्ष हामीले लिनुपर्ने बाटो र अवसरहरूलाई उपयोग गर्ने उपाय, देश र समाजसँगै व्यक्तिले गर्नुपर्ने कामका बारेमा रिपोर्टहरू पनि प्रसारण गर्नेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।